प्रकारको ब्युटी कन्टेस्ट र ट्यालेन्ट हन्ट कार्यक्रम आयोजना गर्दै आइरहेको रेडियन्ट इभेन्ट म्यानेजमेन्टले तेस्रो संस्करणको रूपमा ब्युटिसियन डिभा 2016 आयोजना गर्दैछ, जसमा काठमाडौँ, धरान, भक्तपुर लगायत नेपालका विभिन्न ठाउँबाट 17 जना ब्युटिसियनहरू सहभागी हुँदैछन्। शनिबार उक्त कन्टेस्टको ट्यालेन्ट राउन्ड अन्तर्गत ब्राइडल मेकअप गरिएको छ, जसमा पार्टिसिपेन्टहरूले आफ्नो प्रतिभा देखाएका छन्। उक्त कन्टेस्टको विषयमा आयोजक तथा कोरियोग्राफर राज फैजू यसो भन्छन्।
ब्युटिसियन डिभाको बारेमा केही कुरा भन्नुपर्दा ब्युटिसियन डिभा सिजन 3मा चाहिँ अलिकता डिफ्रेन्ट हामी गर्न खोजेको छौँ लास्ट इयरको तुलनामा। जस्तै अब ब्युटिसियन डिभा सिजन 3मा चाहिँ नयाँ नयाँ कुराहरू, जस्तै एयरब्रस मेकअपको कुराहरू, स्पा थेरापी, लयर काउन्सिलिङ। जस्तै अब लयर काउन्सिलिङ किन जरुरत छ त ब्युटिसियनहरूलाई, त्यो कुरालाई पनि अलिकति हामीले मेजर हाइलाइटको रूपमा लिएको छौँ। र साथसाथै त्यो बाहेक चाहिँ अब हामीले जुन आउटिङहरूमा गएर जुन अब बालबालिकाहरूलाई चाहिँ जुन हिजो हामी पिए नेपाल गयौँ, त्यहाँ संस्थामा गएर पनि उहाँलाई हेयर कटिङ गरायौँ जस्तै ब्युटिसियनहरूको थ्रुबाट। त्यो पनि अलिकति युनिक छ हाम्रो यो प्रोजेक्टको काममा चाहिँ। र केही कुराहरू हामीले स्टेसनरीदेखि लिएर केही कुराहरू डोनेट पनि गऱ्यौँ। र यसले चाहिँ समाजमा ब्युटिसियनहरूले चाहिँ खालि हेयर कटिङ र तपाईँको अरूलाई राम्रो बनाउने काम मात्र नभइकन उहाँहरूले चाहिँ सोसियली आफ्नो रेस्पोन्सिबिलिटी पनि निभाउने कोसिस चाहिँ यस कार्यक्रम मार्फत चाहिँ गरेको जस्तो लाग्छ मलाई। र हाम्रो यो टिममा जुन जति पनि हामीलाई सहयोग गर्ने भन्ने हाम्रो जुन यो टिम हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ ग्ल्यामरस आइकन, जसले चाहिँ हाम्रो जुन कुराहरूलाई राख्न मौका दिनुभएको छ र यो आवाजलाई चाहिँ तपाईँले सञ्चारको माध्यमबाट चाहिँ विभिन्न ठाउँमा पुर्याउनु दिनुभएको छ, त्यसको लागि चाहिँ हाम्रो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
साथै आयोजक कम्पनीका सदस्यहरूको भनाइ यस्तो रहेको छ।
नमस्कार, म चाहिँ सुषा वैद्य, रेडियन्ट इभेन्ट म्यानेजमेन्टको एक्जिक्युटिभ डिरेक्टर होइन। र हाम्रो यो जुन यो ब्युटिसियन डिभा हुँदैछ, त्यसको मेन उद्देश्य भनेको चाहिँ सबै ब्युटिसियनहरू, छरेर बसेको ब्युटिसियनहरूलाई एउटै छानामुनि ल्याएर होइन, एउटै यो प्लेटफर्म दिएर होइन, लाइक ब्युटिसियन कोर्स मात्रै नभए एक्स्ट्रा एक्टिभिटिजहरू जस्तै पर्सनालिटी डेभलपमेन्टको कुराहरू आउँछ होइन।
सबभन्दा पहिला हाम्रो 17 जना पार्टिसिपेन्टहरू हुनुहुन्छ होइन। उहाँहरूलाई ब्युटिसियनमा रहेर त्यही सीमाभित्र बसेर काम गर्नु लगायत यसमा चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिजहरू पनि छन्, जो कि हाम्रो ब्युटिसियन सेक्टर अन्तर्गत नै छन्। जस्तै हाम्रो उहाँहरूले एक्स्ट्रा चिजहरू पनि धेरै सिक्न पाउनुभएछ।
हाम्रो यो अहिले ब्युटिसियन डिभा सिजन 3 हुन गइरहेको छ भदौ 26 गते। या यो ब्युटिसियन डिभाको मेन उद्देश्य भनेकै हाम्रो ब्युटिसियनहरू छरिएर रहेको ब्युटिसियनहरूलाई एकीकृत एउटै छानामुनि राखेर होइन, उहाँहरूले के गर्न सक्नुहुन्छ त, आफूमा भएको एउटा ब्युटिसियन भएर ब्युटिसियनमा मात्र सीमित नभएर आफ्नो एक्स्ट्रा एक्टिभिटिजहरूलाई होइन सो अफ गर्दै अगाडि बढ्दै हामी पनि ब्युटिसियन मात्र नभएर हामी आफ्नो होइन आफ्नो कुनै पनि प्रतिभालाई अगाडि सजिलैसँग लैजान सक्छौँ भन्ने उद्देश्यले उहाँहरू पार्टिसिपेट हुनुभएको छ।
17 जना ब्युटिसियनहरूले यहाँ टप कम्पिटिसन छ, हाम्रो ब्राइडल कम्पिटिसन छ। त्यसमा सबैलाई मेरो तर्फबाट बेस्ट अफ लक।
यसरी नेपालमा रहेका ब्युटिसियनहरूलाई विभिन्न तालिमका साथै सिप विकास र उनीहरूको प्रतिभा निखार्न यो कन्टेस्टले मद्दत पुर्याउनेछ। साथै उनीहरूलाई लयर्स काउन्सिलिङ जस्ता कुराहरू दिइनेछ, जसले गर्दा ब्युटिसियनहरूको पार्लर सञ्चालनमा यसले मद्दत पुर्याउनेछ। उक्त कन्टेस्टको ग्रान्ड फिनाले भने 26 भाद्रमा काठमाडौँको राष्ट्रिय नाचघरमा आयोजना हुँदैछ।